ढुङ्गे युगमा जान खोजेको देश।
होइन, यो त 15 वर्ष अगाडि गर्नुपर्ने होइन, 15-16 वर्षसम्म सरकार राज्य चुप्लाएर बस्यो। अब अहिले आएर चाहिँ सामाजिक सञ्जाल दसैँको मुखमा आम नागरिक हेर्नुहोस्, यो आदान शुभकामना आदान प्रदानदेखि लिएर हरेक नेपाली विदेशमा रोजगार गर्नेहरूले नेपालमा सन्देश पठाउने सबै माध्यम बन्द भयो। नेपाली जनताको चाहिँ उसमा चाहिँ लगाम लाग्दैछ होइन। यसको खबरदारी गर्नुपर्छ पत्रकारज्यू, आम नागरिकले अब खबरदारी गर्नुपर्छ, यसको प्रतिकार गर्नुपर्छ। यो सामाजिक सञ्जाल दसैँ चाडबाड तिहारको मुखमा यो हेर्नुहोस् त बिचरा नेपालीहरू देश विदेशमा छन्, कति रेमिटेन्सहरू नेपाल भित्रिने अवस्था छ, न काहीँ काहीँ केही छ, न फोन हुन्छ, न काहीँ केही सम्पर्क हुन्छ। अब यो सामाजिक सञ्जालमा चाहिँ अङ्कुश लगाएर राज्यले जनतालाई प्रहार गर्न खोजेको, अब जनताहरू सडकमा उत्र्यो भने यहाँ कसैले थेग्न सक्दैन पत्रकारज्यू।
ए फेसबुक बन्द गर्न हुन्थेन।
एक दुई दिन यो फेसबुक तपाईँको यो सामाजिक सञ्जाल बन्द गर्ने नै होइन नि। सामाजिक सञ्जालमा अराजक गतिविधि भयो भने त्यसलाई नियमसङ्गत कारबाहीको दायरामा ल्याउने आफ्नो ठाउँमा छ। अभिव्यक्ति दिनेहरू, अभिव्यक्ति आउनेहरूलाई गलत प्रवृत्ति प्रचार प्रसार भयो, यसको चाहिँ अङ्कुश लाउने आफ्नो ठाउँमा छ। राज्यले गर्ने त्यहाँ नियम कानुन ऐन बनाएर गर्नुपर्छ नि। त्यो त यहाँ त के गर्यो भनेदेखि किम जोङ उन छन् नि उहाँ चाहिँ उत्तर कोरियाको त्यो शासक जसरी एकैचोटि सामाजिक सञ्जाल बन्द भन्दाखेरि जनतामा भ्रम, जनता आक्रोशित, जनताले अचम्मित भएका छन् कि अहिले पत्रकारज्यू।
अहिले चीनमा किम जोङ उनलाई पनि भेटेर आयो ओइलले।
होइन, जो जसलाई जहाँ जहाँ भेटे पनि उत्तरी देश चिनको प्रगति देखेर त्यो देशले त टिकटक बनाएको, त्यो देशले विभिन्न सामाजिक एप्सहरू बनाइरहेको छ, देशले कति विकास गरिरहेको छ। यो सामाजिक युगमा, यो चाहिँ वैज्ञानिक युगमा देश कहाँ पुगिसक्यो। अब यहाँ नेपालमा चाहिँ सामाजिक सञ्जाल बनाएर जनतालाई अङ्कुश लगाएर आफ्ना चाहिँ के करतुकहरू लुकाउन खोजिन्छ कि। त्यहाँ तपाईँ एउटा के कुरो नि बुझ्नुहोस् भने यति बेला त अब नेकपा एमालेको अहिले विधान महाधिवेशन भइरहेछ, दोस्रो विधान महाधिवेशन, यसको मुखैमा अब तपाईँ रूपन्देहीको उपनिर्वाचन आइरहेछ, त्यसको मुखैमा चाडबाडको मुखैमा जनतालाई चाहिँ के त एकदम आक्रोशित बनाएर अब जनताहरूले चाडबाड मनाएर गर्ने कि आन्दोलनको आदिबेर ल्याउने? यो आन्दोलनको आदिबेर त आउँछ नि पत्रकारज्यू। जनता सबले संयमित भएको छ। यो एउटा संविधानमाथि प्रहार भएको, संविधानले एउटा नागरिक स्वतन्त्रता, राज्यको तेस्रो अङ्ग सामाजिक सञ्जालदेखि लिएर तपाईँको चौथो अङ्ग सामाजिक सञ्जाल पत्रकारिताको सबैलाई अङ्कुश लगायो। यो चाहिँ के त यो नेपाली युवाहरूलाई कति युवाहरूले रोजगार पाइरहेका छन्, बेरोजगारी हुने भए, देश लथालिङ्ग हुने भयो। अब देशलाई चाहिँ के त अब यो अवस्थामा चाहिँ पुग्यो भने सरकार राज्य आफै जवाफदेही हुनुपर्छ। रोजगारी सिर्जना गर्नु सक्नु पऱ्यो नि। कति युवाहरूले अहिले रोजगार पाइरहेका छन् त यही सामाजिक सञ्जालले गर्दा।
ए आन्दोलनमा उठ्छन् जनता।
यो दसैँ तिहार चाडबाडको मुख भएर जनताहरूले संयमित भएर बसेका मात्रै हुन्। यसको चाहिँ प्रतिकार त हुन थालिसक्यो नि सामाजिक सञ्जालबाट, अनेक ठाउँबाट प्रतिकार हुन थाल्यो। सरकारका रहेका राजनीतिक दलहरूले नि, नेताहरूले नि, गोकुल बास्कोटाहरूले त यो चाहिँ एउटा उत्तर कोरियाको शासक जसरी यसरी नै 81 सामाजिक सञ्जालमा प्रतिबन्ध लाउनु हुन्न, जनताहरू चाहिँ के त यस्तो गर्न पाइँदैन, के त देशमा चाहिँ नियम कानुन ऐन बनाएर कारवाहीको दायरामा ल्याउनु, गलत प्रवृत्ति भयो, प्रचार प्रसार भयो भने त्यो आफ्नो ठाउँमा छ। तर यो पत्रकारिता नेपाली नागरिकको स्वतन्त्र अधिकारमाथि हनन भएको छ, यो जनताले प्रतिकार गर्छ नै पत्रकारज्यू।
आजबाट एमालेको महाधिवेशन, विधान महाधिवेशन पनि सुरु भयो।
त्यही त विधान महाधिवेशन आजबाट सुरु भयो। हिजो बेलुकाबाट चाहिँ के त फेसबुक टिकटकहरू बन्द भएको छ। ल हेर्नुहोस् त्यहाँ के भइरहेछ, जनताहरूले चाहिँ अहिले के कसरी के भइरहेछ त्यो सामाजिक सञ्जालमा प्रश्न आउँछ नि जनतामाझ। अब सबै बन्द भइसकेपछि कसरी आउँछ? त्यही हो हामीले भनेको छौँ, विद्या भण्डारीहरू एमालेमा छ नि कति ऊहरू, तिनीहरूलाई प्रतिबन्ध लाउनलाई एमालेको रणनीति पनि हुनसक्छ। यो सामाजिक सञ्जाल बन्द गरेर अनि अब यिनीहरूको
ओइलले जहाँ विद्याको धेरै चर्चा नगर्नुहोस् भने विद्याले एउटा भावुक पत्र लेखिन् फेरि।
होइन, यो त यो
तपाईँहरू न्यायको पक्षमा बोल्नुहोस् भनिन्।
हो, यो स्पष्ट हो, उहाँले स्वाभाविक कुरो हो। उहाँलाई यो मदन भण्डारी त्यत्रो चाहिँ ल्याएको नौलो जनवाद बोकेर हिँडेको एमाले, उहाँहरूकै एजेन्डा लिएर हिँडेको, उहाँकै शाखा सन्तानलाई राजनीतिक प्रतिबन्ध लाउन खोजेर कहाँ मिल्छ पत्रकारज्यू? किनकि राजालाई त यहाँ पार्टी खोलेर चुनाव लड्न आइयो भन्नुहुन्छ उहाँहरू। राष्ट्रपतिले यहाँ राष्ट्रपति राजनीतिमा सक्रिय भएर चाहिँ राजनीति गर्न पाइँदैन, पाउनुहुन्छ नि। विश्वको इतिहासमा अरू देशमा नि छ नि, सबै अरू देशमा नि। यो स्वाभाविक कुरो हो। उहाँले जनताको सेवा गर्छु, म राष्ट्रको फेरि निर्माणमा लाग्छु, कुनै पार्टीमा म आस्था लिएर लाग्छु भनेर उहाँले पाउनुहुन्छ। नेपाली नागरिक स्वतन्त्र अधिकार हो। त्यो माथि अङ्कुश लाउन खोजेर यही हो, पार्टीमा नि अङ्कुश, बाहिर पनि अङ्कुश, जनतालाई सबैतिर अङ्कुश लाउन खोजेर सम्मानित प्रधानमन्त्रीजीले के गर्नु खोज्नु भएको? जनता सहएर बस्दैन पत्रकारज्यू, जनताले त प्रतिकार गर्छ नै, 100% प्रतिकार गर्छ। त्यही भएर सरकारले चाहिँ के त सरकारले उँधो गति गइरहेछ भने हेर्नुहोस् त, एकपछि अर्को कुलमान घिसिङ हटाइदिएछ, कान्छाराम तामाङ जस्तो राम्रो काम गर्ने बर्खास्त हानिदिएछ।
उपराष्ट्र उपसभामुखमाथि उहाँमाथि प्रहार गर्न खोजेको छ, एकपछि अर्कोलाई सिद्ध्याइएको छ, आफू अनुकूल नेता कार्यकर्ताहरूलाई जोगाइएको छ, कसैलाई राजनीतिक प्रतिशोधले प्रहार गरिरहेको छ, सिद्ध्याउन खोजिएको छ। उहाँहरूलाई चाहिँ भ्रमित हुनुहुन्छ उहाँहरू। के हो भने सामाजिक सञ्जालले यो व्यापक प्रचारबाजी भयो, यो देशलाई के त स्ट्यान्डबाजी भयो, हाम्रो पक्षमा आएन, जनताहरूले गरेन भन्दा उहाँहरूले गर्नुभएको नेपाली जनताले राणा शासन फालेको पत्रकारज्यू, राणा शासन फालेको, पञ्चायती व्यवस्था फालेको, बहुदल ल्याएको, यत्रो चाहिँ सङ्घीय लोकतन्त्र गणतन्त्र ल्याउन बलिदान दिएको नेपालीहरूले उहाँहरूले भने जस्तो यो चाहिँ सामाजिक सञ्जाल बन्द गरेर जनताले सहर बस्छ। जनताले आन्दोलनको आँधीबेरी ल्यायो भने कसैले थेग्नै सक्दैन पत्रकारज्यू।
तर टिकटक त प्रचण्डकै सरकारले बन्द गरेको थियो।
बन्द गरेर क्षणिक बन्द भयो नि, पछि खोल्नु पऱ्यो, जनताको दबाब भएन, चारतर्फ दबाब घेराबन्दी भएपछि खोल्नु पऱ्यो नि। हो, यस्तै हो, यस्तै हो। यो सामाजिक सञ्जाल भनेको अलिक फरक हो, टिकटकभन्दा अलिक फरक हो पत्रकारज्यू। यो त हरेक समाचार हरेक अब गरिमामय संसदबाट चाहिँ प्रत्यक्ष प्रसारण जनताले हेर्ने, कहाँबाट हेर्ने? कुनै नयाँ एप्सहरू ल्याएर चाहिँ जनतामा चाहिँ यो बन्द गर्ने उहाँ गर्न उहाँहरूले पाउनुहुन्छ त। उहाँहरूलाई अब राज्यको नियम, सरकारको नियम कसैले मान्दैन भने, राष्ट्रको नियमलाई कसैले मान्दैन भने उहाँले नियम कानुनको दायरामा ल्याउने आफ्नो ठाउँ, तर त्यसको विकल्प अरू एप्सहरू ल्याएर जनतालाई चाहिँ एउटा देखाइदिनु पऱ्यो नि, जनतालाई प्रश्न पारिदिनु पऱ्यो नि। अनि अङ्कुश मात्रै लाउने, प्रहार मात्रै खोजेर जनताले मान्छ? हो, यही हो तानाशाह, यही हो निरङ्कुश, यो जानीय शासन जनताले मान्दैन पत्रकारज्यू।
ए ओली तानाशाह भए
भएन नि त। एकपछि अर्को हेर्नुहोस् त अहिले गतिविधि। यति बेला आएर सामाजिक सञ्जाल बन्द गर्नु थियो, 26वटा छ, 26वटा चाहिँ ऊ चाहिँ बन्द गरेको छ अहिले है। यति बेला आएर हरेक नेपालीहरूले हरेक ठाउँ देश विदेशबाट चाहिँ आफ्ना आफन्तहरूसँग चाहिँ शुभकामना आदान प्रदान गर्ने एउटा माध्यमलाई प्रतिबन्ध लगाएर जनतालाई अँध्यारो कोठा र अँध्यारो कोठामा लगाएर चाहिँ यो राजा महाराजाले अझ गरे भन्दा पनि चौरको रूपमा चाहिँ के त जङ्गाबहादुर जन्मिन खोजेर सक्नुहुन्छ? जनताले स्वीकार्छ? स्वीकार्दैन नि पत्रकारज्यू। यो वैज्ञानिक युगमा यो विज्ञानले आविष्कार गरेर कहाँ पुगिसक्यो, हामी ढुङ्गे युगतिर फर्किँदैछ, फर्काउन खोज्दा जनताले मान्छ? जनताले लगामको पञ्चायती व्यवस्थातिर, एकतन्त्रिक व्यवस्थातिर लाएर जनताले स्वीकार्छ? जनताले बलिदान दिएको छ त, हिजो देख्नु भयो नि यो परिवर्तनको लागि। त्यही भएर हुनाले सम्मानित प्रधानमन्त्री, नेपाल सरकार सबैको संयमित भएर आउनु पर्थ्यो। विपक्षीहरूले पनि के त आन्दोलनको आँधीबेरी ल्याउनु पर्थ्यो, खबरदारी गर्नु पर्थ्यो, कोही काहीँ केही उ गरेको छैन। यी सबै चाहिँ जालो गाँठो यिनीहरूको एउटै हो कि जनताले शङ्का गरिरहेछन्। तपाईँले प्रतिकार गर्नुहोस्, खबरदारी गर्नुहोस्, आन्दोलनको घोषणा गर्नुहोस्, जनताले तपाईँहरूलाई चाहिँ के साथ सहयोग गर्छन् नि।
अब के हुन्छ?
अब केही हुँदैन, अब केही हुँदैन। सरकार एकपछि अर्को नाङ्गिँदैछ। अब सरकारबाट यी राजनीतिक दलहरू बाहिरियो भने, यी तानाशाह बन्न खोजेका बाहिरियो भने जनताले झन् नङ्गाइदिन्छन्। अब यिनीहरूको त यी दोहोरो लडाइँ हो। एक सहकारीको विषयमा रवि लामिछानेहरूको एकपछि प्रतिपक्षी र सरकार विषयको राजनीतिक प्रतिशोध एकले अर्कालाई प्रहार गर्न खोजेको छ। अब यो सरकार ढलेर अर्को सरकार बन्यो भने त्यस्तै प्रतिशोधको राजनीति सुरु हुन्छ के। त्यही भएको हुनाले जनतालाई हामीले के भन्छौँ भनेदेखि संयमित भएर 84को निर्वाचनमा जनताको मुद्दा लिएर उठ्ने नेपाली नागरिकलाई चाहिँ जिताउनुहोस्, एउटा जङ्गबहादुर जन्माउनुहोस्, जो जङ्गबहादुरले जनताको सुशासन चाहोस्, जनताले जे चाहन्छ त्यो गर्ने एउटा चाहिँ शासक जन्माउनुपर्छ अब यो देशमा।
ए त्यस्तो परिस्थिति बन्छ अब।
यो एक दुई दिन बन्छ भने यो देशमा हेर्नुहोस् न, भ्रष्टाचारलाई उन्मुक्ति पाएको छ, 3-4 नागरिकता पनि कृत्यहरूले उन्मुक्ति पाएको देश। यहाँ मानहानि हुन्छ हेर्नुहोस् है, कसैको मानहानि, ठुला बडेको मानहानि हुने, मानहानि कसैको मानहानि हुनलाई आफू स्वच्छ हुनु पर्यो, आफूले 3-4 नागरिकता नबनाएको हुनु पर्यो, आफू चाहिँ देश जनताप्रति उत्तरदायी हुनु पर्यो, आफूले कसैलाई चाहिँ प्रतिशोध लिएर नहिँडेको हुनु पर्यो, आफू सही ठाउँमा हुनु पर्यो, भ्रष्टाचारमा लिप्त नहुनु भएन। यी सबै गुणले पूर्ण भएको व्यक्ति उसले मानहानि भन्न मिल्छ यो देशमा। अनि सबै नागरिकको समान हो नि त, मानहानि हुन्छ। त्यही भएको हुनाले अब के भन्छ भनेदेखि जनताको आँखा खुल्नु पर्यो। यो तपाईँको 30-35 वर्ष जनताको आँखा खुलेन, अब 84को आँखा चुनावमा आँखा खोल्नु पर्यो। यो तपाईँको चाहिँ रूपन्देहीको उपनिर्वाचनले चाहिँ एउटा चाहिँ के त 84को खाका कोर्दैछ पत्रकारज्यू, तपाईँहरू हेरेर राख्नु होला, यो हुन्छ नै।
ए रूपन्देही 3 कसले जित्छ? रासोपाले?
होइन, रूपन्देही 3 मा काङ्ग्रेस एमाले बाहेक अरू कुनैले जित्न सक्छ। ल, यो राजसभाको कुरो छोड्ने, राजसभाको उम्मेदवारै विवादमा आइसक्नु भएको छ अहिले, दुईवटा बिहा गरेको भनेर महिलाहरूले चाहिँ महिला अधिकार कर्मीले मुद्दै हालिसकेको छ भन्ने बुझिएको छ होइन। अब यो त जनताप्रति को छ त अहिले वफादार? जनताले मुद्दा लिएर कसले हिँडेको छ?
एमाले काङ्ग्रेस बाहेक को आउँछ राजसभा बाहेक?
होइन, यो त माओवादीहरू आउनु सक्दैन, आउँछन् नि, कुलमान घिसिङहरू कोही उठ्लान् नि, नयाँ नयाँ उठ्लान् नि, आउँछन् नि। जनताले हेर्नुहोस् न तपाईँ, काङ्ग्रेस एमाले जितो दुईवटा दल मिलेर उठ्यो भने चुनाव जित्दैनन्,
ए माओवादीलाई अझै पनि मत दिन्छन्।
दिन्छ नि, किन नदिन्छ? जनताले, माओवादीले जनताको मुद्दा लिएर हिँडिरहेछ, खबरदारी गर्दैछ, अभियान चलाइरहेछ।
है। यो आर्थिक अब त तपाईँको वैज्ञानिक समाजवादको चाहिँ के त निर्माण गर्न उसले आफ्नो अभियान चलाएर हिँडिरहेछ। प्रशिक्षण दिए, हामीले प्रशिक्षण दिइरहेछौँ जनतालाई संयमित भएर आह्वान गर्ने हो। अब अन्तिम क्रान्ति बाँकी छ एउटा, अन्तिम क्रान्ति नहो, क्रान्ति कहिले सकिँदैन हेर्नुहोस् यो होइन। अब वैज्ञानिक समाजवादको लागि नेपाली जनताले फेरि अर्को जुन 52 सालमा ल्याएको क्रान्तिभन्दा खतरा क्रान्ति चाहिँ के त अब ल्याउन नेपाली जनता तयार रहनुपर्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस् त, नमस्कार।